नमस्कार। रङ्गेलीको चाङ्गेलाखाबाट एक स्वतः पार्ने घटना बाहिर आएको छ, जहाँ एक 25 वर्ष युवा प्रशान्त बागदसको आफ्नै बुवा 52 वर्षीय मणि बागदसद्वारा हत्या गरेको आरोप लागेको छ। घटना सेप्टेम्बर 18 तारिकको हो, राति करिब 1:30मा घटेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार रातिको समयमा बुवा छोराबीच भएको भनाभनपछि मणि बागदसले फलामको रड प्रयोग गरी आफ्नै छोरा प्रशान्तमाथि आक्रमण गरेका थिए। घटनापछि प्रशान्त बागदसलाई रगतको पोखरीमा फेला पारिएको थियो र घटनास्थलमै मृत्यु भएको घोषणा समेत गरिएको हो। जानकारी अनुसार उपाध्यक्ष भारती शर्माले रङ्गेली पुलिस स्टेसनमा रिपोर्ट दिएको जानकारी प्राप्त भएको छ। पुलिस प्रशासनले तुरुन्तै अनुसन्धान सुरु गरेको छन् र घटनास्थलको निरीक्षण गरी हतियार बरामद गरिसकेको छ र साथै आई विटनेसको बयान सङ्कलन गरिएको छ। रङ्गेलीका एसडिएमको उपस्थितिमा कानुनी कारबाही पनि सम्पन्न गरिएको छ। प्रशान्त बागदसको शव पोस्टमार्टमका लागि एसटिएनएम अस्पताल सोकेथाङ गान्तोक पठाइएको छ। मणि बागदसलाई पक्राउ गरी रङ्गेलीको न्याय दण्ड अधिकारी समक्ष पेश गरेको छ, जहाँ उनलाई पुलिस हिरासतमा राख्ने आदेश दिएको छ। उक्त घटना एफआइआर नम्बर 10/2025 अन्तर्गत भारतीय दण्ड संहिता 2023को धारा 103 बिएनएस अनुसार मुद्दा दर्ता गरिएको छ। अहिले पनि समाचार समाप्त भएको छ। सतर्क, सुरक्षित र अपडेटेड रहनुहोस् होला र हेर्दै गर्नुहोस् म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।